के भने हो? हँ? के भन्नुभयो र?
बुढाबुढीले अलिकति छोराछोरी।
यस्तो यहाँ पेट फुट अटन खटन भइसकेको थियो मलाई। फेरि यो मङ्ग मङ्ग बसाउँदै के पकायो के पकायो, त्यहाँबाट मनमा त अब लाग्यो नि त मलाई त, कस्तो होला के होला यो यस्तो बसाउने, यति चाख्छु क्या हो, चाख्छु र यति मिठो भए पार यति खान्छु नत्र खान्न भन्ने भइसक्यो। पेट फेरि डमडमी छ यहाँ मेरो। यस्तो भने गराउने हो त, अन्याय गर्ने हो त म माथि। पुरै मकै खाएर अघि न उसनेको मकै पोलेको मकै खाएर यहाँ पेट नाइटोभन्दा पुरै बाहिर एक बित्ता बाहिर आइसक्यो। फेरि अब अघि नैबाट मग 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 बसाउने गरी के पकायो के पकायो। अब यस्तो भएपछि त खान मन लाग्छ नि त्यो। अनि फेरि पागल भइसकेँ नि त म, अब चाख्छु त भन्नेमा गइसकेँ म। पेट यत्रो एक बित्ता बाहिर आउँदा नाइटोभन्दा बाहिर आइसक्यो र पनि अब खान्छु भन्ने भइसक्यो फेरि मलाई। त्यत्तरिका यो त अन्याय भयो यार मलाई त, यो अति भयो कि यो यस्तो अतिचार नगर्नु त। खाना भने दिनमा पनि हो। हेर्नुहोस्, म सबैभन्दा मोटाउनुको राज पछाडि यही छ के, यस्तो मिठो मिठो मग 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 बसाउने, नाखै हान्ने पकाउने। त्यहाँबाट म के गरौँ त भने कि खान्न भन्दा पनि सुख छैन मलाई। पुरै खानलाई बाध्य पार्ने कि एकदम चाहिँ के हो के हो बसाउने, एकदम नाखै फुटाल्ने गरी बसाउने गरी पकाउने। त्यहाँबाट त म त पुरै पेट बाहिर आउँदा पनि यो घाँटी घाँटी आउँदा पनि फेरि यतिकन त चाख्छु ल भन्ने मनमा फेरि आइहाल्छ के मलाई फेरि। यस्तो गर्ने बैमान मान्छे हो क्या, बैमान, एक नम्बरको बैमान मान्छे। हेत तरिका बैमानी मान्छेले मलाई बडा नराम्रोसँग फसाउनु भयो नि। हेत तेरिका। अब फेरि खाना भने मान्छे अब म चाख्छु भन्नेमा गइसक्यो कि, तर फेरि खान फेरि सकिन्न कि भाइ।
होइन, त्यस्तो साह्रो भएको छैन।
फेरि मुखले नखाऊ पर्दैन हुन्छ नखाऊ भने पनि हो, तर व्यवहारले फेरि अब यो मग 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 बसाउने पकाउने, अब यस्तो गर्छ त चाखौँ भन्ने भइसक्न ला। अब कम्ता टेन्सन हुन्छ भने कि बहुत टेन्सनको कुरा छ कि। हेर्नु यहाँ यो वास्तवमा भन्ने यो सामान्य कुरा होइन कि, यो बहुत जटिल कुरा हो कि, यो समाधान गर्न गाह्रो छ कि। यो